यता पनि।
यो चाहिँ भिडियो है।
यो चाहिँ भिडियो। बहिनी भन्दै गर्नु है।
कुन च्यानलमा अपलोड हुन्छ त्यो पनि सब्सक्राइब पनि गर्न लगाउनुहोस् त।
राजकुमारी गुरुङ।
ल, सबैले सुन्नुहोस् है, राजकुमारी गुरुङ भन्ने वेबसाइट युट्युबमा च्यानलमा आउँछ यो भिडियो आजको। तपाईँले त्यहाँ सब्सक्राइब कि के पनि ट्याक्क गर्नु।
Share and
share and
हँसाइदियो दाइलाई। खतरा छ ल सबैजना।
आइहाल्यो, यति भयो। ल, त्यति भयो।
हाम्रो बुद्धि दाइ आएन।
यो फुलको त भाइ यसको उता सकिसक्यो होला।
ल है सबैजना। राम्रो आएछ।
यो टिङनिङ टिङनिङ देखेर रहेछ कि।
भित्र पनि छ र सबभन्दा दिदी आउनुपर्छ।
बाटोमा हेरेर हेरेछ।
साइडमा। फोटो खिच्दिनु है दाइ।
यो मूर्ति यहाँ राखेको?
होइन, यो गुरु रिम्पोछेको मूर्ति पछाडि हामी अर्को ठाउँमा राख्छौँ। यो भित्र अर्कै छ। यो चाहिँ हाम्रो अगाडि राख्ने मूर्ति हो। पछि अब ठाउँ बनाउँदैछौँ हामी।
ए।
धेरै वेट गर्नु पर्यो। यतिको गोरो हुनुहुन्छ। कस्तो राम्रो रहेछ।
12 तारिक यहाँको लाइन।
ठिकै ठिक छ।
कोही पनि नबोलिदिनुहोस् त प्लिज।
धन्यवाद। तपाईँहरू आफ्नो
सम्पूर्ण बेलायतवासीलाई मन्त्रमुग्ध पार्नुभई हाम्रो बुद्धिस्ट गुम्बा रेडिङ युकेलाई संसारभर चिनाउनु र गुम्बाको ठुलो धनराशि जोड्न महत्त्वपूर्ण भूमिका निभाउनुभयो। यहाँले हाम्रो लागि गर्नुभएको जुन गुण छ त्यसलाई नाप्ने हामीसँग कुनै तराजु त छैन, तर हामीसँग यहाँप्रति सीमाविहीन श्रद्धा, सम्मान र माया छ र सधैँ अटल रहिरहनेछ। हाम्रो गुम्बाको मूल गुरु तथा संरक्षक खेन रिन्पोछेज्यूले गुम्बालाई यहाँले लगाउनु भएको गुणप्रति आभार व्यक्त गर्नुभएको छ र आनीको योगदानको उचित सम्मान गर्नु भनेर सम्झाउनु भएको छ र गुम्बामा आउनुभएकोमा धन्यवाद दिनुभएको छ। यसरी श्रद्धेय गुरुहरू, आनीज्यू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू, गुम्बा परिवार र बेलायतवासी सम्पूर्ण जिन्दगदातहरूको माया र विश्वासले 3 अक्टोबर 2022मा गुम्बा किन्न सफल भई गत वर्ष 5 मे 2023मा बुद्ध जयन्तीको दिनमा क्याप्चे खेचेन रिम्पोछे, पेमा सेरब रिम्पोछेको उपस्थितिमा गुम्बा उद्घाटन भई हाल सम्पन्नसम्म सयौँ जिन्दगहरूलाई धार्मिक र सामाजिक सेवा दिँदै आइरहेको छ र शताब्दीौँसम्म सेवा अनवरत रूपमा दिई बुद्ध धर्म र शान्तिका अग्रदूत भगवान बुद्धको ज्ञानको ज्योतिलाई जीवितै राख्नेछ भन्ने राख्नु हाम्रो ध्येय र विश्वास छ। हाम्रो गुम्बाको मूल गुरु तथा संरक्षक खेन रिम्पोछे गुरुज्यूले, श्री लामा गुरुजीले यहाँले गुम्बालाई लगाउनु भएको गुणको योगदानमा सम्मान गर्दै आज गुम्बामा आनीलाई यहाँ पाउँदा एकदम खुसी व्यक्त गर्नुभएको छ। फेरि पनि आज आनीज्यूलाई गुम्बा परिवारको माझमा स्वागत गर्न पाउँदा हामी सबै अति खुसीले भावविह्वल भएका छौँ। मलाई त सपना नै हो कि जस्तो पनि लागेको छ, तर सपनालाई मूर्त रूपमा ल्याउने एउटा ढुङ्गा त हजुर पनि हुनुहुन्छ र यो विमना होइन भनेर बिउजेको छु। आफ्नो टाइट सेड्युलको बावजुद हामीलाई समय दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट सम्मानका साथ हजुरलाई मुरी मुरी धन्यवाद। मानव सेवा आश्रम परिवारले यहाँलाई बेलायतमा ल्याउनु भई उहाँको गला र कलाको स्वाद हामीले पस्काउनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। बुद्धिस्ट गुम्बा रेडिङ युकेको होनहार महासचिव कर्मल गुरुङज्यूले मानव सेवा आश्रम बेलायत च्याप्टरसँग सहकार्य गर्नुभई हामी थुप्रै गुम्बा परिवारलाई टिकट उपलब्ध गराउनु भई सफल भूमिका खेल्नुभयो। कमलजीलाई मेरो विशेष धन्यवाद र गर्दछु। र मिना बहिनी, उहाँलाई सहयोग गरिदिनु होला, म विशेष अनुरोध गर्दछु। मिना बहिनी। र हाम्रो आमा अध्यक्ष रजनी गुरुङ कहाँ हुनुहुन्छ? कृपया।
अब यो केकको सेट उता काट्नु, केकको टेबल चाहिँ उता लैजाऊ है।
यो सँगै दिने हो नि, सँगै दिने हो नि।
अब चाहिँ हामी बुद्धिस्ट गुम्बा रेडिङ परिवारको तर्फबाट आनीलाई सानो मायाको चिनो हामीले तयार पारेको छौँ। उहाँले चाहिँ लिइदिनु होला। धन्यवाद आनीज्यू। माया सानै भए पनि महत्त्वपूर्ण हुन्छ। यहाँले आइदिनु भयो, हाम्रो मायाको चिनो ग्रहण गर्नुभयो, यहाँलाई धेरै हामी
सबै पदाधिकारीज्यूहरू र विशेष गरी अब सबै आमा बुवाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्ते, टासी देलेक। खुसी लाग्यो रिदिङ गुम्बाको यो जुन एउटा कन्सेप्चुअल स्टेजबाट अहिले यहाँ पुरा भवनै, त्यो पनि ढकमक्क फुल फुलिया जस्तै रङ्गिन गुम्बा बनाउनु भएको रहेछ। थुजेछे, thank you, तपाईँहरूलाई धेरै धेरै बधाई छ। मैले पनि पुण्य कमाएँ भन्ने हो यसमा। अनि यो माया र सम्मानको लागि धेरै धेरै धन्यवाद। तपाईँले मेरो प्रशंसा धेरै गर्नुभयो, त्यो प्रशंसाका मिठो शब्दहरू सबै मेरो गुरुचरणमा मैले अर्पण गरेँ। आजको दिनमा जति पनि राम्रो आहा भन्ने कुराहरू तपाईँलाई लागिराखेको छ, त्यो सायद म हुन सक्थेँ कि सक्दैन थिएँ होला, यदि मेरो गुरुको कृपा नभएको भए। उहाँको कृपा दृष्टिले नै आज मेरो जीवन एउटा सही बाटोमा, सही दिशामा अगाडि बढिराखेको छ। सेवा र सत्कर्ममा राम्ररी लाग्न पाइराखेको छु, सकिराखेको छु। धेरैलाई इच्छा हुन्छ राम्रै काम गरौँ भन्ने सोच त सबैको हुन्छ हजुर है, तर सबैले राम्रो काम गर्न सक्छ भन्ने पनि छैन, अलिकति साहस पुग्या हुन्छ भन्ने पनि छैन, धेरैले गर्नु सकौँ भने पनि सकिराखेका हुँदैन। तर म चाहिँ अत्यन्तै भाग्यमानी, अब गुरुको कृपाले गर्दा गर्नु इच्छा मात्र जागेन, गर्ने मौका पनि पाइयो, मौका पाए अनुसारको मौका बेसरी छोप्न पाइयो, सक्यौँ पनि। अझ धेरैभन्दा धेरै सेवा गर्न सकोस्, धेरैभन्दा धेरै साधना गर्न सकोस्, धेरैभन्दा धेरै मैले ध्यान गर्न सकोस् भन्ने कामना अझै अगाडि बढिराखेको छ। अब है गाह्रो छ। अनि मन शरीर मात्र होइन, अहिले त घरमा सामानले पनि त्यत्तिकै भारी छ है। अनि त्यो फ्याँक्नु सके पनि होइन, काम चलाउन सके पनि होइन, दिनु सके पनि होइन, अनि ठाउँ खाइरहेछ, घर सानो भयो, लौ न नि के गर्ने भन्दै कि म कति भाग्यमानी, हे भगवान् बुद्ध बोधिसत्वहरू सबै गुरुहरू सबैको कृपाबाट म अझ अलिक आज एकछिन भए पनि मन चाहिँ हलुक्क भयो है आमा भन्ने खालको त्यो अनुभव भनेको चाहिँ उहाँ धर्मकै कृपा छ, पुण्यकै कृपा छ, सत्कर्मकै कृपा छ जस्तो लाग्छ। मैले भोगेको, मैले अनुभव गरिराखेको कुराहरू हजुरहरूलाई सिकाएको, नत्र भने म नाखेन रिम्पोछे जस्तोले बेसरी पुस्तक पढेर नाखेम्पो भएको छु।
न जङ्गलमा बसेर तन्त्र मन्त्र जपेर तपस्या गरेर न सिद्धि प्राप्ति गरेको छु, केही पनि छैन। नभए पनि तर गुरु चाहिँ मैले असाध्यै राम्रो पाएको। गुरुको शरणबाट उहाँको कृपा दृष्टिले चाहिँ मलाई यस्तरी उहाँले सही दिशामा डोराउनु भयो र मेरो पनि मेरो मन अन्तर हृदयभित्रदेखि उहाँप्रतिको त्यो श्रद्धा, त्यो प्रति उहाँप्रतिको मायाले गर्दा होला म जब जब उहाँलाई सम्झिन्छु तब तब उहाँले दिनुभएको शिक्षा, उहाँले आज्ञा भएको कुराहरू सबैलाई प्रष्ट मनमा झल्किन्छ। अनि त्यो अनुरूप चाहिँ मैले आफूलाई काम कार्यहरूमा, बोलीमा पनि, मनमा कहिलेकाहीँ झनक्क रिस उठे पनि त्यो रिस चाहिँ शब्दमा परिणत नगरिकन त्यो शब्द चेन्ज गरेर अझ उल्टो, लु तैँले यसरी सोध्छ भने म यसलाई यसरी बदलिदिन्छु भनेर आफूले आफूलाई च्यालेन्ज गरेर रिस उठेर गाली गरौँ जस्तो लाग्यो भने त्यो गालीको शब्द नै यति कसरत गरेर दुःख गरेर रिडिङ्समा एउटा गुम्बा स्थापना गर्नुभयो हो। त्यत्तिकै त अब सुनको मूर्तिहरू किन राख्थ्यो र नि है। त्यही हो, तपाईँहरूले अब जे लक्ष्य बोक्नु भएको छ, जे उद्देश्यले गुम्बा स्थापना गर्नुभएको छ, त्यो गुम्बा त्यो उद्देश्यप्रति चाहिँ इमान्दार हुनुहोस्, त्यति हो। आफूले आफूलाई नढाड्नुहोस् है।
मानवता हो, मानवताकै कार्यक्रममा नजोडिनु भन्ने प्रश्न त आएन।
हजुर,
तर अहिले हामीले केही सानो रकम यहाँ गुम्बा परिवारको तर्फबाट उहाँलाई रेडी गरेका छौँ।
धेरै
लिएको छौँ। यहाँलाई यसरी दिन पाउँदा यसो पुण्यमा यो सागा दावाको महिनामा हामी पनि एकदम
सागा दावामा पो जुरेको तपाईँलाई है।
भाग्यमानीको बुद्धै कमल।
यहाँहरू अहिले मानव सेवा आश्रम सानो खुसी हो। चाबी हो, चाबी खुलेपछि फेरि खुल्दै जान्छ।
अब हाम्रो साइनो उनीहरू तपाईँहरू पनि आउनुहोस् न।
मानव सेवा आश्रमबाट जति पनि आउनु भएको छ, आउनुहोस्।
मेसेज गर्नुभएको थियो, मैले ड्राइभ गरी हेर्नै पाइनँ, सरी।
यादव भाइ आउनुहोस्।
स्वागत छ है भाइ।
भाइ, भोलि तपाईँहरूले यस्तो राम्रो कार्य गर्नुभएको पूर्ण सफल होस् है।
अलि उता उता अलि अगाडि अगाडि सर्नु है। सरी।
स्वागत छ है।
अगाडि जानु। सबै ग्रुप फोटो खिच्नु न, ग्रुप फोटो, ग्रुप फोटो। हजुरहरू बस्नु, ग्रुप फोटो खिच्ने। हजुर।
यादव भाइलाई नलैजानुहोस् है, एकछिन यहाँ फोटो खिच्ने।
ग्रुप फोटो खिच्ने।
होइन, एकछिन फोटो खिच्ने नि।
हजुरहरू त्यहाँ।
एकदम छिटो गर्नु त, म उहाँलाई चाहिँ
ए ओके, that's fine.
Photo खिच्ने भनेको नि त होइन।
अहिले
आने कतिपछि है।
खै जानु, म खिचिदिन्छु, जानु।
पहिला पहिला आमामामा।
मालीलाई मनपर्छ, मुस्कुराइराखेको चेहरा परमात्मालाई भगवानलाई मनपर्छ। सबैले एकपटक फेरि मुस्कुराउँदै गर्नु पर्यो। नमस्कार। सर्वप्रथम त म हाम्रो गुम्बा परिवारलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय आनी दिदीको साथमा हामीहरू पनि यहाँहरूसँग यति पवित्र स्थलमा आउन पायौँ, साक्षात्कार गर्न पायौँ, स्नेह मिलन गर्न पायौँ। दिदीलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जुन मानव सेवा आश्रमको सेवा सहजताका लागि जुन मुठी मुठी सङ्कलन गरेर जुन योगदान पुर्याउनु भएको छ, फेरि पनि सबै उदार मना यहाँहरूभित्र रहेको देवत्वलाई प्रणाम गर्छु, नमन गर्छु। धेरै कुराहरू यहाँहरूले मे 5 को साङ्गीतिक कार्यक्रममा पनि यहाँहरूको उपस्थिति धेरैको छ। मैले धेरै कुराहरू भन्न पर्दैन जस्तो लाग्छ, किनकि आश्रमलाई यहाँहरूले नजिकबाट अनुभूति गर्दै आइराख्नु भएको छ। कार्यक्रममा दिदीबाट पनि धेरै कुराहरू व्यक्त भइसकेको छ र आज पनि व्यक्त भइसकेको छ। मैले छोटकरीमा मानव सेवा आश्रम, हामीले हाम्रो देश नाथै नाथले बास गरेको देश हो नि हजुर। पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथ, नाथै नाथले बास गरेको हाम्रो मातृभूमि, हाम्रो देश नेपालको सडक पेटीमा अभिभावकविहीन भएर, अनाथ भएर कसैले पनि बस्न नपर्ने राष्ट्र निर्माण गर्ने सङ्कल्पका साथ मानव सेवा आश्रम अगाडि बढिरहेको छ। 2059 प्रेमका कार्यक्रमहरू, गीतहरू त्यहाँ प्रस्तुत भए, जसले तपाईँ हामी सबैभित्र रहेको मानवतालाई प्रवर्धन गर्न टेवा पुर्याएको छ। र हामीले मानव सेवा आश्रमको सेवालाई बेलायतमा रहनुभएका सबै नेपाली परोपकारी मनहरूसँग जोड्नका लागि मानव सेवा आश्रम बेलायत च्याप्टर पनि निर्माण। हामी सम्पूर्ण मानव सेवा आश्रम परिवारको तर्फबाट हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरू सबैभित्र रहेको देवत्वलाई प्रणाम।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। हाम्रो मूल गुरु श्रद्धेय खेन रिम्पोछे श्री लामा गुरुज्यूप्रति दण्डवत प्रणाम गर्न चाहेँ। र हाम्रो एकदमै हामीसित एकदम प्रिय हाम्रो आनी छोइङ है, र आनी छोइङ जोड्नु भएको संस्था अहिले अध्यक्षज्यूको जुन विचार तिनीहरू चाहिँ एकदम त्यो चाहिँ सबभन्दा पहिला चाहिँ हामीलाई चाहिने कुरै त्यही हो। त्यसपछि बल्ल हामीलाई साधना, आफ्नो मुक्ति। आनीले पहिल्यैबाट भनिराख्नुहुन्थ्यो कि पहिला एजुकेसन, हेल्थ, अनि त्यहाँपछि बल्ल साधना गर्ने ठाउँ। गर्दाखेरि त मैले पनि पोखरामा चाहिँ मानव सेवा आश्रमको विषयमा बुझेको छु र हामीहरूको केही आफ्नो नातेदारहरूले पनि आफ्नो जन्मदिनहरू, बच्चाको जन्मदिनहरूमा गएर भोजन दान गराउने अहिले त्यो एउटा राम्रो परम्परा चलेछ। र यहाँ भएकोहरूले पनि पैसा पठाएर एक छाक भने पनि त्यो बच्चाहरूले, त्यो आमा बुवाहरूले खाना पाउँदा यति आशीर्वाद मिल्छ कि हामीले यहाँ आएर ढोग गरेको भन्दा त्यो ब्लेसिङ धेरै भयो। त्यो चाहिँ एकदमै हामी सबैले मनन गर्नुपर्ने कुरा। र अनि पहिला त खाना पिना बास चाहियो नि, अनि त्यहाँपछि पो बल्ल हामीले साधना गर्ने है। र आनीको चाहिँ विचारै पवित्र, व्यवहारै पवित्र, अनि एकदम दयालु के। एक पैसा बढी देखेपछि त्यो चिज कहाँ लगाउने हो उसको दिमागले देखिहाल्छ कि। मान्छेलाई मात्र होइन कि त्यो पेटहरूलाई, एनिमलहरूलाई हेरिरहेको छु नि हामीले है। यस्तो कुकुरहरूलाई खाना खुवाइरहेको हुन्छ, त्यो स्ट्रिट डगहरूलाई त्यत्तिकै मान्छेले लावारिस फालिराखेको हुन्छ। होइन, मैले चाहिँ आजकल चाहिँ के सोच्छु भने मुख बोल्नेले त मागेर चोरेर भने नि खान सक्छ, मुख नबोल्नेहरूलाई त कति गाह्रो। त्यसले भोक लाग्यो भन्न सक्दैन, बिमार भयो भन्न सक्दैन। त्यो भएर हामी चाहिँ आनी थ्रु चाहिँ एकदम राम्रो संस्थासँग जुड्यो होइन। यो सेवा भनेको चाहिँ सधैँ गरिरहनुपर्छ कि। त्यो भएर तपाईँहरूको विचार पवित्र, काम पवित्र र एउटा धर्म बुझेको, आनीको सपोर्ट र सहायता र उहाँको एउटा गाइडेन्स भएपछि त्यो संस्था चाहिँ अवश्य सफल हुन्छ। र अहिले यति राम्रो राम्रो संस्थाहरूबाट जुड्दै जानुभएछ नि, यो चाहिँ यो सबै then चाहिँ आनीकोमै जान्छ। हामीले एक वचन रिक्वेस्ट गर्दा आनी कसरी आयो, के ल्यायो, कस्तो, यति मान्छेको क्युरियोसिटी थियो कि, तर हाम्रो सबै कुरा सेक्रेट, कसलाई थाहा छैन। आउनुभयो, कार्यक्रम एकदम सफल भयो होइन। उहाँले चाहिँ गुम्बा बनाउने भनेर जब हामीले प्रपोजल राख्ने बित्तिकै 1 मिनटमै यस गर्नुभयो कि जानेको छ न हामी कहिले किप इन टच भएको, एक वचनमा एक रिक्वेस्टमा गर्दाखेरि हामी चाहिँ एकदम उहाँप्रति चाहिँ हामी चाहिँ ऋणी छौँ कि।
भिडियो खिचेको थिएँ। यता एन्टी लाइट पर्छ कि, एन्टी लाइट हुन्छ त्यो हेर।
उषाको क्यामेरा कोसँग छ?
मसित छ ल, उषा दिदी र युवराज दाइ।
ए बुढी, खै त त्यो अहिलेको प्लास्टिकको कप किन हाल्नु?
हाम्रो चाहिँ घरको इन्भाइरोमेन्ट हुन्छ है दाइ, यहाँ चाहिँ घरमा जस्तै।
मान सम्मान भनेको यही हो। त्यही हो नि, हाम्रो मलाई थाहा छैन, हाम्रो पूर्वतिरको रोमेटा गुरुङले बोलेकै मान गरेकै त आइछ, कुकुर आइज भनेर सुरु कुकुर चाहिँ आउनु कुकुर चाहिँ आउनुभएछ, त चाहिँ आइज, त चाहिँ आइज।
खिर पनि यही साइडमा राखेको नि।
ए खिर र केक एउटा साइडमा हालिदिनु है।
त्यो सबै आयो आयो मैले त्यो तताउने भाँडा छ नि, म ल्याइदिन्छु कि डोनेसन क्या भाइबाट नराम्रो देखेर कि बहिनीले
बाबालाई कसैले ल्याइदिएन एउटा खानेकुरा, बाबाले ल्याउनु।
राजधानी
सबै हाम्रो आमाहरूले बनाउनु भएको।
केही छैन, काम गरेको नि त है, भिडियो खिचेको। कस्तो राम्रो खाना हेर्नु त।
होइन भयो बाबु।
हाम्रो दाइ स्कटल्यान्डमा नाच्नु भएको थियो नि होइन।
ठिकै छ।
बिहान मुख टालेको थिएन के खाएर आएको हो, अब खाने बेला भएछ नि।
हामीलाई अहिले सके त्यसै देऊ, नसके ऋण देऊ, दिन त देऊ, हामीले गुम्बा पायो ल। अब चाहिँ भनेपछि एक महिनामा हामीले 5 लाख रुपियाँको चाहिँ सबै भयो हाम्रो खातामा।
छ भन्ने कुरा चाहिँ प्रश्न
राम्रो भयो होइन अनि?
हजुर फोटो खिच्छु ल।
त्यो पनि थुप्रै काम गरेको।
त्यतिखेर म त है एनर्जी
हजुर। तर चाहिँ हामीलाई गुम्बा बनाउनै लेखेको।
कस्तो राम्रो आएको छ हरि यो
यहाँ हेर्नु न, यो चमच राखेर हामीले
ठिक छ। हजुर ठिक छ दिदी, अस्ति हाई गर्नुभयो, मैले काट्छु भनेको बिर्सेछु। ल मामा र दाईलाई पनि टक्क लाएर भिडियो है यहाँ।
रामघर अनि गुम्बो छ नि।
होइन, मैले खिचिदिन्छु, तपाईँ आउनु। मिना खिच्नुहोस्, ए भाइ। मिना खिच्नु, तपाईँ त आउनु।
कस्तो राम्रो आएको छ आकाश पनि। ओके। ल है, को को जाने बस्नुहोस् है।
तपाईँ आउनुहोस्, एक ठाउँमा बस्नुहोस्।
हजुर बस्नु होइन, सबै जाने हो नि।
मलाई त दिदीबहिनी आमाहरूको यो पोसाक देखेर त दाजुभाइहरूलाई त नराख्नु नराख्नु लाग्छ।
हजुर, मिना बहिनीलाई दिनुहोस्। फोटो खिच्नु।
ल म खिचिदिन्छु।
एकदम राम्रो छ।
हजुर हजुर।
है,
अब बुद्ध जयन्ती।
अरू बेला बाले
हुन्छ हुन्छ।
शुभयात्रा।
वान्डी
ठाउँ त के तपाईँहरूले सबैले मनमा राखिसक्नु।
के भन्ने कुरो भइरहेको थियो कि?
हामीले बोलाउनलाई चाहिँ मलाई माथि हेलोमा लिन आउनु।
बाई।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
जीवन सङ्गीत सुनु म सुख पातैमा, सङ्लो मनमा खुल्छ।